सर्वशक्तिमान परमेश्वर पितालाई एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ। त कहाँबाट सुरु गरौँ, कहाँ गएर अन्त्य गरौँ, यो भन्नै सक्दिनँ, किनभने परमेश्वरले हामीलाई हल्ला गर्नु, बातचित गर्नु, खिसी टिउरी गर्नु, त्यसैले हामीलाई यो 3.5 घन्टाको समय परमेश्वरले दिनुभएको हो त, ताकि हाम्रा अग्रज अगुवाले यो समय महिमा गर्नुपर्छ। महिमा गर्यौ भने तिम्रा जीवनमा आउने आपत्ति, विपत्ति, हरेक समस्याबाट लड्न सक्ने, जुझ्न सक्ने ती शक्ति अनि ती सामर्थ्य तिमीले पाउँछौ भनेर यो समयलाई निर्धारित गर्नुभएको छ है। हामीले बुझ्नुपर्छ, जान्नुपर्छ, किनभने यो गरिमीको माहौलमा हामीलाई गरिमीलाई नभनिकन हैन महिमा गरिरहेका छौँ। यो महिमा गरेको बापत के पाउँछौँ त? पाउँछौँ के? मैले पाएँ, मैले पाएँ, अब अरूले नपाओस्, यही कुरालाई हामीले मध्यनजर राख्नुपर्छ। किनकि मैले उद्धार पाएँ, मसँगै आउने साथीभाइ या जन उहाँहरूले पनि उद्धार पाउनुपर्छ। यो हेतुले तपाईँ हामी उपस्थिति भयो भने पक्का पनि हाम्रो जीवनमा परमात्माले आमूल परिवर्तन ल्याउनुहुन्छ। परिवर्तन ल्याउनेवाला ईश्वर, जीवन परिवर्तन गर्ने ईश्वर आज हामी सबैलाई चिनाइदिनु भयो, हिँड्न सिकाउनु भयो, बोल्न सिकाउनु भयो, धैर्यता गर्न सिकाउनु हुने हामी सबैका अभिभावक यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख प्रकाश सर, सुशीला म्याम, उहाँहरूको समस्त फ्यामिलीमा भरिपूर्ण आशीर्वाद मिलिरहोस्। जति धेरै हामीले उहाँहरूलाई आशीर्वाद मिलोस् यो घोषणा गर्छौँ, जति धेरै हामीले अरूको निमित्त बोल्छौँ त्यति नै धेरै तपाईँ हाम्रो जीवनमा पनि परमेश्वरले आशिष वर्षाउनु हुन्छ कि हुन्न? पक्का पनि वर्षाउनुहुन्छ। यो हेतुले आऊ भन्नुभएको छ। मेरो राज्यमा तिमीले प्रवेश गर्दै गर्दा है, के भन्नुभएको छ? प्रवेश गर्दाखेरि यो हेतुले तिमी आयौ भने तिम्रो हरेक कामहरू रोकावट भएका, बिग्रेका समस्याहरूको समाधान मैले गर्छु। मेरा सन्तान, मात्र मैले दिएका ती वचनहरू फलो गर्यौ भने तब मात्र तिमीले पाउँछौ। जस्तो मैले फलो गरेँ, सुसमाचार सुनाउनु हुने, उहाँहरू सबैलाई, हेमा म्याम, विष्णु दिदी, गङ्गा दिदी अनि ग्रहण सँगै गरिदिनु हुने म्याम, उहाँहरूको मुखारबिन्दु भई जो परमेश्वरका ती वचनको फलो गऱ्यौँ। कसको फलो गऱ्यौँ त? व्यक्तिको फलो नै, व्यक्ति विशेषको फलो होइन। त्यो व्यक्ति विशेषले बोल्नुभएका ती वचनको फलो, जो वचनको फलो गर्यो बापत आज 13 वर्षको अन्तरालमा स्वयं मलाई पनि परमेश्वरले जीवित राखिराख्नु भएको छ। 13 वर्ष अगाडिको मेरो जीवन कस्तो थियो, आज 13 वर्ष पछाडिको जीवन मेरो कस्तो छ? परिवर्तन हामीले खोज्नुपर्छ। जब परिवर्तन ममा छैन भने मबाट पनि परमेश्वरले काम गर्नुहुन्न, मबाट पनि परमेश्वरले ती कार्यहरू गर्नुहुन्न, ताकि मेरो जीवनमा परिवर्तन भएन भने। जब तिम्रो जीवनमा परिवर्तन आउँछ, आज हामी परिवर्तन भइरहेका छौँ। धर्मको परिवर्तन होइन, शरीरको परिवर्तन होइन, लगाई खुवाईको परिवर्तन होइन, मात्र हामीले परिवर्तन गरेका छौँ। हिजोको दिनमा नराम्रो सोच, नराम्रो विचार, यो हृदयको पाटिकामा नराम्रा नराम्रा कुराहरू राखेका थियौँ भने आज ती नराम्रो कुरालाई राम्रो कुरामा परिवर्तन गरेका छौँ। यो कहाँबाट सिकाइयो? यो नामाकरण पनि हुँदैन थियो होला, कसले सिकाइयो? यो परिवर्तन हुनुपर्छ अनि यो परिवर्तन गर्नुपर्छ भनेर हामी सबैलाई ईश्वरीय मार्ग भजन मण्डल भन्दै गर्दा सबैले बुझ्ने भाषा भनेको सच्चाइ केन्द्र नेपाल, यो परिवर्तन गर्नुपर्छ भनेर। सच्चाइले कुनै पनि व्यक्तित्वलाई जबर अनि जस्ती गरेको छैन, किनकि सच्चाइ केन्द्र नेपालले गरेको छ मात्र आत्मपरिवर्तन, मन परिवर्तन, सोच परिवर्तन, हृदय परिवर्तन सच्चाइ केन्द्र नेपालले गरेको छ। कतिपयले भन्नु गर्नुहुन्छ, गएर त यसले त्यहाँ गएर यो सच्चाइको विषयमा राम्रा राम्रा कुरा गरेको छ, भएका नभएका कुरा गरेको छ भन्नुहुन्छ। किनभने जसले नुनको स्वाद चाखेको हुन्छ त्यसलाई थाहा हुन्छ। किनभने मैले चाखेँ, म हिजोको दिनमा परिवर्तन नहुँदा मेरो बाबुको शरीरमा, मेरो शरीरमा ती रोगले ग्रस्त भएको समयमा परिवर्तन भयो भने उद्धार पाइन्छ, सुधार पाइन्छ। पहिलो कुरा तिमी आफै परिवर्तन हुन जरुरी छ भनेर सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश सर अनि सुशीला म्यामद्वारा यो हामी सबैले जानकारी पायौँ र जानकारी पाएको अनुसार जब हामी हिँड्यौँ, बाबुमा 13 वर्ष अगाडि जो क्यान्सर पीडित थियो, त्यो क्यान्सर पीडित परमात्मा परमेश्वरले वचनमा भनेको झैँ म जहिले पनि भन्ने गर्छु, वचन पुरा भएको छ, वचन पुरा भएको छ। ती क्यान्सर प्राणघातक रोग खोज्दा पनि भेट्ने छैन भनेको वचन आज ती क्यान्सर रोग कहाँ छ? भेटेको छैन। अब सोच्नुहोस्, मैले मन परिवर्तन गर्दा जीवन पाउँछु भने परिवर्तन हुने कि नहुने? हुने कि नहुने हजुर? को को हुने त एकचोटि हात उठाउनुहोस् त। हामी सबैजना परिवर्तन हुनुपर्छ। आज जब परिवर्तन हुँदै गयो, क्यान्सर कहाँ गयो थाहा छैन, आज 13 वर्ष भइसक्यो। मेरो खुइएको शरीर ती फोक्सो कुहिएको थियो। अचम्म लाग्छ सोच्दा, त्यो समयमा अचम्म लाग्छ। म जहिले पनि भन्ने गर्छु कि पहिलो कुरा उद्धार पाउनुहोस्। जब उद्धार पाउँछौँ तब परमेश्वरले हामीलाई सुधार्नुहुन्छ। जब ममा सुधार छैन, जब ममा सुधार छैन, मेरो आनी, मेरो बानी अनि मेरो खानीमा परिवर्तन छैन, हामी मनुष्यसँग डराएर बसिरहेका छौँ। फलानु अगुवाले के भन्ला, फलानु जनले के भन्ला, म एउटा अगुवा, म गलत काम गरेर बाटोमा हिँडिरहेको छु भने गलत गर्ने डराएको छैन, गलत नगर्नेवाला डराइरहेको छ कि। किनभने आज हामी मनुष्यसँग डराइरहेका छौँ। परमेश्वर भन्नुहुन्छ, परमेश्वर सम्झाउनुहुन्छ अनि परमेश्वर बुझाउनुहुन्छ। मेरा सन्तान मनुष्यसँग होइन, त डराउनु पर्ने मसँग, ताकि परमेश्वरसँग डराउनु। म यो भनिरहेको छु, ईश्वरसँग डराउनुहोस्। जब मैले परमेश्वरसँग डर मान्दै राख्दै हिँड्दै गएँ, बाटोमा मागेर बस्थेँ, मस्जिदमा मागेर बस्थेँ, गुम्बामा मागेर बस्थेँ। जब परमेश्वरले परिवर्तन गराउनुभयो, त्यो अवस्थाबाट आज यो अवस्थामा परमेश्वरले पुर्याउनु भएको छ। अनि परमेश्वर भन्नुहुन्छ, परमेश्वर सम्झाउनुहुन्छ अनि भन्नु पनि हुन्छ, निरन्तर ममा लागिरख, ममा हरेक समय प्रार्थना गरिरख। परमेश्वर पिता सम्झाउनुहुन्छ क्या, ममा प्रार्थना निरन्तर, जबसम्म तिमीले पाउँदैनौ तबसम्म ममा प्रार्थना गरिरख, बिन्ती बिसाइराख। तिमी यो हेतुले जब तिमीले प्रार्थना गर्छौ, जब तिमीले प्रार्थना गर्छौ, जो तिमीले प्रार्थना गर्छौ, जो तिमीले माग्छौ, तिम्रो इच्छालाई होइन मेरा सन्तान, मैले तिमीलाई तिम्रो आवश्यकतालाई पुरा गरिदिन्छु भन्नुभएको छ। आवश्यकता सोच्नुहोस्, आवश्यकता के रहेछ? सबैभन्दा ठुलो धन के रहेछ? हाम्रो स्वास्थ्य। जब स्वास्थ्य हामीले माग्छौँ, कसरी माग्छौँ त? कसरी माग्छौँ यो जान्न जरुरी छ। पिता, परम धन्य पिता, मेरो समस्याको समाधान, मेरो रोगको समस्याको समाधान गरिदिनुहोस्। अनि हाम्रो परमेश्वर भन्नुहुन्छ, जो तिमीले माग्यौ सो तिमीले पायौ भनी विश्वास पनि राख। कति आनन्दको साथमा परमेश्वरले भन्नुभएको छ कि जस्तो तिमीले माग्यौ नि मेरा सन्तान, प्रार्थना गरेको अनुरूप तिमीले मागे अनुसार तिमीले पाइसकेको भन्ने विश्वास पनि तिमी आफैले राख्नुपर्छ। जब तिमीले प्रार्थना गर्दै गर्दा तिमीले पाइसक्यौ भन्ने विश्वास राख्छौ भने तिमीले सो त्यो कामहरू, ती कुराहरू, ती समस्याको समाधानहरू, ती दुष्टका चालहरूलाई कटाइसकेको छ, तिमीले आशिष पाइसकेको छ। जब तिमीले रोगको निमित्त माग्छौ भने तिम्रो बिग्रेको काम पनि बनाउनेवाला म हुँ, मसँग माग भन्नुभएको छ। आज हेर्नुहोस्, माग्दै गर्दाखेरि आज परिवर्तन हुन आएका छौँ तपाईँ हामी परिवर्तन छौँ, म परिवर्तन छु, मेरो घर फ्यामिली परिवर्तन छ, मेरो घर परिवार परिवर्तन छ, टोल समाज परिवर्तन पक्का पनि हुन्छ। अनि यो देश परिवर्तन गर्ने त एक मात्र ईश्वर हुनुहुन्छ। आज देश परिवर्तन त्यसमा लागि परेका छौँ त हामी। परिवर्तन, देश परिवर्तन, बिना रोगको देश, यो बिना रोगको संसार भनेर चिनाउन सच्चाइ केन्द्र नेपाल अगाडि बढिरहेको छ। बिना रोगको, बिना समस्याको, बिना लोभको। सोच्नुहोस्, हामीमा लोभ, लालच, ईर्ष्या भएन भने यो संसार कस्तो हुन्छ होला? सोच्नुहोस् त एकचोटि। जब परमेश्वरले वचनद्वारा यो सृष्टि गर्नुभयो, बिना स्वार्थमा, बिना लोभमा, सोच्नुहोस्, जब परमेश्वरले यो पृथ्वीलाई वचनद्वारा उत्पत्ति गराउनुभयो, हजुरहरूले हेर्न सक्नुहुन्छ उत्पत्ति 1 देखिबाट के भन्नुभयो। यो पृथ्वी मण्डल जब परमेश्वरले सुरुवात गर्नुभयो, कुनै पनि लोभमा, कुनै पनि लालचमा, कुनै पनि ईर्ष्यामा गर्नु भएन। यो संसारमा हुने जति पनि मेरा सन्तानहरू दुःखमा नपरोस् भनेर सृष्टि गर्नुभयो। लोभ त आदम अनि हब्बाबाट सुरु भयो। जब उहाँहरूले लोभ लालच, लोभ पनि कसरी, जुन चिज परमेश्वरले नगर भनेको कुरामा, जुन चिज नखाऊ भनेको समयमा हामी पनि परमेश्वर जस्तै हुन सक्छौँ भन्ने जबकि शैतान आत्माद्वारा जो हालिदिएको थियो हब्बामा, तब त्यो फल जब सेवन गर्यो उसले के देख्यो? आफैले आफैलाई र श्रीमानलाई पनि के देख्यो? नाङ्गै देख्यो। सोच, बुद्धि, दिमागको चेतना भयो, त्यहाँबाट लोभ सुरु भयो। ओहो, त्यहाँबाट पाप सुरु भयो। लाज ढाक्नु पर्यो, शरीरका अङ्ग छोप्नु पर्यो, पाप कसरी त सुरु भयो त? अनि त्यस पछाडि के गर्नुभयो? परमेश्वरले बनाएका ती जीव जन्तुलाई मारेर उहाँहरूले के गर्नुभयो? ताकि यो शरीर ढाक्नको निमित्त त्यो छालाबाट वस्त्र चाहिँ बनाउन सुरु गर्नुभयो। ताकि परमेश्वरले भन्नुभयो नि, तिमीले अबको दिनबाट मेहनत बिना तिमीले फल पाउने छैन, मेहनत गर्नुपर्छ। तब परमेश्वरले यो घोषणा गर्नुभयो, श्राप दिनुभयो मनुष्य जातिलाई, अनि ती घिस्रिने सर्पलाई श्राप दिनुभयो। त 12 महिना माटोमै घिस्रिनेछस्, 12 महिना माटो खानेछस्, श्राप दिनुभयो नि। आज ती श्रापद्वारा हामी मोक्ष प्रभु येशूको द्वारा पाइसकेका छौँ। अब हामी त्यो दोहोऱ्याउँदैनौँ, अब त्यो हामी कार्य गर्दैनौँ, किनकि हामीले रोमी 10:9 अङ्गीकार गरिसकेका छौँ, उद्धारको बाटो देखिसकेका छौँ, क्षमाको बाटो पाइसकेका छौँ। को द्वारा? प्रभु येशूको द्वारा तपाईँ हामी सबैजनाले उद्धार पाइसकेका छौँ। अब हामीले यो स्टेजको अग्रभागमा आएर पनि ती नराम्रो तत्त्वको विरोध त गर्ने हो, तर विरोध कसरी गर्नुपर्छ? कोही फलानाको मुखद्वारा बोल्नुभयो यो नभन्नुहोस्, जरुरी छैन। तिलानाको मुखद्वारा बोल्नुभयो, शैतान बोल्यो, अनि फलानाको मुखद्वारा परमेश्वर बोलेको छ खोइ त। त्यही भएर तुलनामा त्यो नराम्रो तत्त्वको तुलनामा नजानुहोस्। आज सुन्नुभयो फलानाको मुखद्वारा भएर चाहिँ हरेक किसिमका नाम मैले लिइनँ, त्यो समस्याको नाम पनि लिइनँ, डाक्टरको मुख भएर बोल्नुभयो, नै अबको दिनबाट त नै केही पनि छैन, सबै कुरा परमेश्वरद्वारा राम्रो छ। डाक्टरको मुखद्वारा पनि राम्रो छ। जब डाक्टरले पनि बोल्दै गर्दाखेरि नराम्रो देखा परेको छ भन्दा नि पिता धन्यवाद यो त राम्रो हो भन्यो भने पक्का परमेश्वरले तिमीले प्रार्थना गरेको बमोजिम मैले तिमीलाई आशिष अनि उन्नति अनि प्रगति मैले दिन्छु भन्नुभयो। सोच्नुहोस् त, आज तपाईँ हामी यो समय परिवर्तनशील, परिवर्तन हुँदैछौँ। अब सोच्नुहोस्, परिवर्तन हुने कि नहुने? तपाईँ हामी परिवर्तन भएर गवाई पाएका छौँ, जीवन पाएका छौँ। को कोले जीवन पाउनुभयो? परमेश्वरबाट हात उठाउनुहोस् त। हो, यही हातद्वारा परमेश्वरलाई जोरदार तालीले सम्मान। त्यसैले परमेश्वर हरेक समय सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। समस्या नआउने होइन मेरा सन्तान, समस्या आउँछन्, तर समस्याको समाधान मसित छ। त्योसँग लड्ने क्षमता मसँग छ। त मेरा सन्तान मसित के गर भन्नुभएको छ? के गर? माग भन्नुभएको छ। माग्नुहोस्। हिजोको दिनमा म दलदलमा परेको थिएँ पनि त्यो दलदलमा परेकालाई पनि पिता उठाउनुहोस्, भला अनि चङ्गा तपाईँले नै बनाउनुहोस्, तपाईँले बनाउनुहोस्। हजुरले भन्नुभएको छ रोगीलाई निरोगी पार्छु भन्नुभएको छ, हैन? निरोगी, कष्टमा परेकालाई उद्धार गर्छु भन्नुभएको छ, कुष्ठरोगलाई शुद्ध पार्छु भन्नुभएको छ, भूत लागेकाहरूलाई मैले के गर्छु? निकाल्छु भन्नुभएको, फ्याँकिदिन्छु भन्नुभएको छ। आज त्यही वचनको विश्वास गर्दा मेरो जीवनमा पनि परिवर्तन, मेरो घर परिवारमा नि परिवर्तन। आज नभइदिएको भए यो कटघराबाट मैले बोल्थेँ होला? बोल्दैन थिएँ।
किनकि आज ममा परिवर्तन भएको छ भने पक्का भोलि जो जसमा परिवर्तन भएको छैन उहाँहरूमा पनि परिवर्तन 100% हुन्छ। त्यो विश्वास गर्नुहोस् भनेका मात्रै हौँ हामीले। त्यसैले किनभने परमेश्वर पिता हामीलाई हरेक समय माग, वचनको द्वारा माग। कसरी माग त? मलाई चाहिँ दिनुहोस्, अरूलाई नदिनुहोस् होइन। मैले भन्दा पनि धेरै पाओस् भनेर माग्नुहोस् त। मैले भन्दा पनि धेरै पाओस्, मैले उद्धार पाएँ, यो उद्धार भन्दा धेरै उद्धार पाओस् परमेश्वरले भन्नुभएको छ। पुरानो जानेछ, नयाँ परिवर्तन हुनेछ, परमेश्वर पिताले सम्झाउनु भएको छ। अब परिवर्तन हुँदैछ। सोच्नुहोस् त, त्यति परिवर्तन नभइदिएको भए हामी के यसरी बोल्ने सक्थ्यौँ होला त? नै। त आज यी सबै परिवर्तन गर्नेवाला एक मात्र ईश्वर डाँडामा हुनुहुन्छ हो? कहाँ हुनुहुन्छ? कसको आत्मामा हुनुहुन्छ? एकचोटि हात उठाउनुहोस् त। हो, यहीँ आत्मामा हुनुहुन्छ। त्यसैले परमेश्वर पिताले भन्नुभएको छ, निरोगीलाई वैद्यको आवश्यकता पर्छ? पर्दैन। अनि हामीले बोल्ने गर्छौँ नि, जुन दिनबाट मैले सच्चाइमा प्रवेश गरेँ त्यस दिनबाट दबाई खान छोडिदिएँ। हिजोको दिनमा संसारिकले दिएका दबाईको समय अनुसार हामीले सेवन गर्थ्यौँ। 2 घन्टामा खाऊ भनेको थियो, 3 घन्टामा खाऊ भनेको थियो, 5 घन्टामा खाऊ भनेको थियो, 6 घन्टामा खाऊ भनेको थियो। आज तपाईँ हामीले सेकेन्ड सेकेन्डमा दबाई खाइरहेका छौँ। यो नभन्नुहोस् हामीले दबाई खाएका छैनौँ नभन्नुहोस्, खाएका छौँ सेकेन्ड सेकेन्डमा। त्यस्तो हुन्थ्यो भने त सोच्नुहोस् त, निरोगीलाई के वैद्यको खाँचो पर्छ? जो रोगी छ, त्यो दलदलमा छ, उसलाई मात्रै वैद्यको खाँचो पर्छ है मेरा सन्तान भनेर परमेश्वरले वचनमा भन्नुभएको छ। के वैद्य आज को बन्नुभएको छ? परमेश्वरको वचन वैद्य। जाकि यो वचन नै परमेश्वरको के हो? दबाई हो। यो दबाई के हो? वैद्य हो। जसले यो वचन सुन्छ अनि पालना गर्छ, यो वचनको फलो गर्छ, उसलाई वैद्यको खाँचो परिरहेको छ। हामी सबैजनालाई, मलाई पनि वैद्यको खाँचो परिरहेको छ, हो कि होइन हजुर? आज वैद्यको खाँचो परेको छ। हामीलाई दबाई दिइराख्नु भएको छ। के को दबाई? समस्याको, काम्नी छोप्नेको, हरेक किसिमका रोगको, व्यवहार बिजनेसको, जे जति छ नि सबैको वैद्य परमेश्वरको वचन भई सबैलाई छरिराख्नु भएको छ परमेश्वर पिताले। हामीलाई दबाई खाएनौँ यो त्यो होइन, हामी हरेक सेकेन्ड सेकेन्डमा दबाई खाइरहेका छौँ। हामी दबाई खाने समयमा पनि कसरी खान्छौँ, यसमा परिवर्तन हुन जरुरी छ। जब आवश्यकता, गाह्रो अप्ठ्यारो भएको समयमा त पिता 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 म त हजुरको सन्तान, अप्ठ्यारो परे बेला मात्रै। अनि अप्ठ्यारो परेको छैन, राजा टोलमा बसेर केही पनि नभएको समयमा चाहिँ बिन्दास डन डन भएर के जब उसलाई आवश्यकता पर्छ नि कुनामा गएर एनी समय एनी टाइम मेरो ती वचनलाई, ती अन्य भाषालाई, ती शब्दलाई तिमीले गुनगुनायौ भने तिमीलाई आउँदै गरेको आपत अनि आउँदै गरेको विपदबाट पनि मैले के गर्छु? उठाउँछु। त्यो आपत विपद आउनै दिन्न, बाटोबाटै छेकिदिन्छु। कतिपय गवाईहरू हजुरहरूले सुन्नु भएको छ कि छैन? म एक ठाउँमा हिँड्दै गर्दा म एकैछिन केही कुरामा अल्मल्ले, अनि अल्मल्लिनेको बापत म जहाँ जान लागेको थिएँ त्यस ठाउँमा एक्सिडेन्ट भएछ। हो, परमेश्वरले यसरी जोगाउनुहुन्छ।
त्यसैले यी सबै कुरालाई हामीले परमेश्वरले गर्नुभएका कुरालाई जानेनौँ, अनि परमेश्वरले भनेका कुरालाई बुझेनौँ, अनि परमेश्वर पिताले भनेको कुरालाई भुल्छौँ भने के हामीले उन्नति प्रगति पाउला? आजको दिनबाट सोच्नुहोस्, आजको यो समयबाट सोच्नुहोस्, आजबाट हरेक कुरा मैले बिर्सिएँ। जो नराम्रो तत्त्वबाट आएका कुराहरू सबै मैले के गरिदिएँ? भुलिदिएँ। भन्नुहोस् त, मैले आजबाट समस्त नराम्रा कुराहरू सबै के गरिदिएँ? भुलिदिएँ। के गरिदिएँ? भुलिदिएँ, बिर्सिदिएँ। अब फेरि सम्झिन जरुरी छ। त्यसैले परमेश्वर पिताले भजनद्वारा भन्नुभएको छ, यो परमेश्वरको वचन त जति बोल्यो त्यति बोलिराख्नु मन लाग्छ, हैन? सुनिराख्नु मन लाग्छ। त्यसैले भुल्नु हुँदैन, भुल्नु हुँदैन। सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। किन भुल्नु हुँदैन? जसले हामीलाई उद्धार गर्नुभएको छ, जसले हामीलाई सुधार गर्नुभएको छ, जसले हाम्रो जीवनमा आमूल परिवर्तन ल्याउनु भएको छ, जोद्वारा हामीले पाएका छौँ, उहाँलाई कहिले पनि भुल्नु हुँदैन। हाम्रो सुशीला म्याम प्रकाश सरलाई कहिले भुल्न सक्छौँ? सक्दैनौँ। विरोधी भए तापनि, नराम्रो भए तापनि हामीले भुल्न सक्दैनौँ। त्यसैले हामीले आफ्नो अग्रज अगुवालाई अनि सुसमाचार सुनाउनेवालालाई कहिले पनि हामी भुल्दैनौँ, भुल्नु हुँदैन, भुल्नु हुँदैन। तालीलाई बढाउनुहोस्। यही ताली हो परमेश्वरले सुन्ने। भुल्नु हुँदैन, भुल्नु हुँदैन। सबले सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। हामी सबैको रोग मेटाउनेवाला परमेश्वर, हामी सबैको दुःखलाई मेटाउनेवाला परमेश्वर, हाम्रो कष्टलाई मेटाउनेवाला परमेश्वरलाई भुल्नु हुँदैन है। सम्झनुहोस् है, परमेश्वरले के भन्नुभएको छ? मनुष्य हो जात जातिका सबका मालिक एउटा। सबले उही हो भने अन्धाधुन्दा सबले मान्छन् देउता। सबले अन्धाधुन्दा सबले मान्छन् देवता। त्यसै कारण साथी हो भुल्नु हुँदैन। त्यसै कारण साथी हो सबका मालिक परमेश्वर भुल्नु हुँदैन। उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। के भन्नुभएको रहेछ त? उद्धार गर्नेवाला परमेश्वर, सृष्टि बनाउनेवाला परमेश्वर स्वयं आउनु भएन नि हजुर, आउनुभयो त? आज सर म्यामले नसुनाउनु भएको भए, हाम्रो मुखारबिन्दु भएकन कसैलाई सुसमाचार नसुनाएको भए सोच्नुहोस् त, पाउनुहुन्थ्यो सुसमाचार? पाउनुहुन्थ्यो परमेश्वर?
यो उद्धार पाउनुहुन्थ्यो। त्यसैले परमेश्वरलाई नभुल, सृष्टि गर्नेवाला परमेश्वरलाई चिनाइदिनेवाला दातालाई पनि तिमीले नभुल। यी सबै कुरा तिमीले पालना गर्छौ भने 100मा 1000% उद्धार पाइसकेको छ। परमेश्वर पिताले भन्नुभएको छ, परमेश्वर पिताले सम्झाउनु भएको छ। सर्वशक्तिमान परमेश्वर पितालाई अन्तर्हृदयबाटै सम्मान व्यक्त गर्न चाहन्छु येशू मसीहको नाउँमा। आज तपाईँहरू यसरी आएर परमेश्वरको राज्यमा सुन्नुभयो नि, जसले सुन्नुभयो उहाँहरूले के गर्नुभयो? बिउ रोप्नु भएको छ आफ्नो आत्मामा। त्यो बिउलाई कुन समयमा हतियारको रूपमा चलाउनुपर्छ, होइन? हतियारको रूपमा छिया छिया हुने गरेर त्यो नराम्रो तत्त्व आइरहेको छ भने पनि, कष्ट आएको छ, हालत आएको छ भने पनि ती दुई धारे तरबार झैँ धारिला ती वचनले, ती गवाईले छिया छिया गरिकन परमेश्वरले फ्याँकिसक्नु भएको छ। आज यो परमेश्वरको गवाई अनि परमेश्वरका वचन छर्दै गर्दा, परमेश्वरको यी शब्दहरू बोल्दै गर्दा सोच्न जरुरी छ। आज यस महिमालाई चलाउनेवाला व्यक्तित्व पनि परमेश्वरले स्वयं खडा गरेर त्यस्तो क्यान्सरबाट मुक्त बनाएर आज उहाँलाई स्वर्गको जीवन दिएर आज यो उद्घोष गर्न सक्ने परमेश्वर एक हुनुहुन्छ, परमेश्वर दुई हुनुहुन्छ, परमेश्वर तीन हुनुहुन्छ भनेर आज उद्घोष गरिराख्नु भएको छ। अब परिवर्तन भएनौँ त हजुर? परिवर्तन छैन त हजुर? सच्चाइमा परिवर्तन छैन त हजुर? पक्का पनि 100मा 100% परिवर्तन भइसकेका छौँ। सर्वशक्तिमान परमेश्वर पितालाई अन्तर्हृदयबाटै सम्मान व्यक्त गर्न चाहन्छु येशू मसीहको नाउँमा। यी परमेश्वरका दुई धारे तरबारभन्दा पनि धारिलो वचनले सबैको दुःखलाई, सबैको कष्टलाई, सबैको हालतलाई काटिकन फ्याँकिसकेको छ। गवाईले आशिष, उन्नति, प्रगति मिलिसकेको छ। भजनद्वारा सबैलाई परमेश्वरले उत्साहित बनाइसक्नु भएको छ भन्दै आज यी परमेश्वरका यी दुई धारे तरबारभन्दा पनि धारिला वचन आजको निमित्त परमेश्वरले यति नै बोल्ने चाहत गर्नुभयो। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दै म हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।